नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मेरो नाम पूर्ण श्रेष्ठ र यो आजको यो भिडियो चाहिँ मैले काठमाडौँको कीर्तिपुरमा तयार पार्दैछु र यो कक्षा, यो भिडियोलाई चाहिँ तपाईहरू समक्ष पुर्याउन जुन भूमिका खेल्नु भएको छ सामुदायिक रेडियो विजयबस्ती एफएम र जीराभवानी गाउँपालिकाले, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूप्रति म धेरै नै आभारी छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को गणित विषयको बारेमा छलफल गर्छौं, चर्चा गर्छौं। सर्वप्रथम हाम्रो गणित विषयको सम्पूर्ण शीर्षकहरूलाई चाहिँ मैले यसरी 8वटा क्षेत्रमा वर्गीकरण गरेको छु। अब मैले भन्दा पनि हाम्रो चाहिँ करिकुलम अनुसार, हाम्रो सिलेबस अनुसार यसरी चाहिँ 8वटा भागमा वर्गीकरण गरिएको छ। त्यसलाई चाहिँ मैले उल्लेख गरेको छु यहाँनिर। जस्तै जियोमेट्रीमा हामीले के के पढ्ने, कति पढ्ने, त्यो कुराहरू यहाँ छ। चाहिँ कोअर्डिनेट जियोमेट्रीमा हामीले के पढ्ने, यसको चाहिँ कति मार्क्सको क्वेसन्स आउँछ, त्यो कुराहरू यहाँ लेखिएको छ। एवं धेरै कुराहरू चाहिँ मैले यहाँ लेखेको छु। म सबैमा चाहिँ छोटो छोटो चर्चा गर्छु र मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले यो कक्षा लिइराख्दाखेरि तपाईहरूले पनि आफू आफ्नो अगाडि चाहिँ कापी, किताब, हैन, कलम, अरू चाहिने अरू चाहिँ सामग्रीहरू अगाडि राखेर नै बस्नुहोला। यसले हामीलाई सजिलो बनाउँछ। अब म यो सबै शीर्षकहरूको छोटो छोटो यहाँ चर्चा गर्छु। लामो चर्चा र विस्तृत चर्चा, बुझ्ने गरेर चर्चा चाहिँ हामी सम्बन्धित शीर्षकको कक्षामा नै गर्छौँ, तर यहाँ चाहिँ हामी छोटो छोटो चर्चा गर्छौँ। र यो भन्दै गर्दाखेरि मैले एउटा अर्को पनि कुरा मैले यहाँ बुझाउनु पर्ने हुन्छ भाइ बहिनीहरूलाई। हामीले कक्षा लिँदाखेरि हाम्रो कक्षामा चाहिँ एउटा कुनै शीर्षकको चर्चा परिचर्चा हुन्छ, त्यसपछि त्यो शीर्षकको सम्बन्धित, त्यो शीर्षकमा सम्बन्धित केही एक्सर्साइजहरू, अभ्यासहरू हामी गर्छौँ। र अर्को भनेको चाहिँ अब इक्जाममा कति मार्क्सको आउँछ र कस्तो क्वेसन आउँछ त्यो हामी सल्भ गर्छौँ। यसरी नै हाम्रो क्लास चल्छ। सबैभन्दा पहिला शीर्षकमा छलफल गर्छौँ, त्यसपछि केही एक्सर्साइजहरू गर्छौँ र इक्जाममा कति मार्क्सको आउँछ र कस्तो क्वेसन आउँछ त्यो एक्सर्साइजहरू हामी सल्भ गर्छौँ। अब यसरी जान्छु। र अहिले चाहिँ मैले छोटो छोटो जानकारी गराएँ। मैले अघि पनि भने 8वटा चाहिँ छुट्टा छुट्टै क्षेत्रहरू मैले यहाँ देखाएको छु। अब यो देखाउँदाखेरि सुरु म यहाँ गर्न चाहन्छु, जियोमेट्रीबाट सुरु गर्न चाहन्छु। जियोमेट्रीको चाहिँ तपाईँको 22 मार्क्सको इक्जाममा क्वेसन सोधिन्छ। हाम्रो बेसिक लेभल इक्जाममा चाहिँ 22 मार्क्सको क्वेसन सोधिन्छ ज्यामितिबाट। र ज्यामितिमा चाहिँ यो 5वटा शीर्षकहरू हामी देख्न सक्छौँ। रेखा र कोण, त्रिभुज, चतुर्भुज र बहुभुजहरू, त्रिभुजको अनुरूपता र समरूपता, वृत्त, ठोस र आकृति। यति पढेपछि हाम्रो कक्षा 8 को बिएलई इक्जामको लागि चाहिँ यो पर्याप्त हुन्छ। छोटो मैले राखिहालेँ, रेखा भनेको के हो र कोण भनेको के हो, म छोटो छोटो सबैमा भनिदिइहाल्छु। रेखा भनेको चाहिँ तपाईँको निश्चित दिशातर्फ गएको एउटा चाहिँ मसिनो धर्सा, यो रेखा हो। जुनै पनि हो, तपाईँको रेखा भनेपछि तपाईँको विद्यार्थीले सबैभन्दा सुरुमा सिक्ने भनेकै रेखा हो। र रेखा नै हाम्रो यो सबै शब्दहरूको, यो अक्षरहरूको, नम्बरहरूको हुन्छ नि जुन सबैको चाहिँ जननी नै रेखा हो। रेखाबाटै सबै कुराहरू लेखिने हुन्। र रेखाको पनि फेरि जननी को त भन्दा त्यो चाहिँ फेरि बिन्दु हो है, फेरि त्यो चाहिँ पोइन्ट हो। पोइन्टबाट रेखा बन्छ र रेखाबाट चाहिँ यो सबै कुराहरू बन्छ है। त्यो भयो, त्यसको बारेमा हामी अध्ययन गर्छौँ। र कोण, दुईवटा रेखाहरू, दुईवटा फरक दिशाबाट आएका रेखाहरू चाहिँ आपसमा चाहिँ प्रतिच्छेदन, एक आपसमा काटिँदाखेरि त्यो रेखा बीचको जुन एउटा भाग हुन्छ त्यसलाई चाहिँ हामी कोण भन्छौँ। अब कोण कति किसिमको हुन्छ, के हुन्छ, यावत कुराहरू चाहिँ हामी यसमै चर्चा गर्छौँ। त्रिभुज, चतुर्भुज र बहुभुज। त्रिभुज भनेको चाहिँ तपाईँको के हो भने देख्नु त भएको छ, तपाईँ बुझ्नु भएको छ, चिन्नु भएको छ है, नो डाउट त्यसमा। त्रिभुज भनेको चाहिँ तीनवटा भुजाहरू मिलेर बनेको बन्द आकृति चाहिँ त्रिभुज हो। फेरि एकचोटि भने, तीनवटा भुजाहरू मिलेर बनेको बन्द आकृति चाहिँ के हो त? त्रिभुज हो। चतुर्भुज भनेको चाहिँ चारवटा भुजाहरू मिलेर बनेको बन्द आकृति चाहिँ चतुर्भुज हो। र तीभन्दा बढी जस्तै 5वटा हुनसक्छ, 6वटा हुनसक्छ, अझ अझ बढी हुनसक्छ, ती चाहिँ भुजाहरू मिलेर बनेको बन्द आकृतिहरू चाहिँ बहुभुजहरू हुन्। अब यसको चाहिँ एरियाको कुराहरू हुनसक्छ, भनेको चाहिँ क्षेत्रफलको कुराहरू हुनसक्छ, हैन, कति किसिमको भन्ने कुराहरू हुनसक्छ। यसको बारेमा हामी चर्चा चाहिँ त्यति नै खेर गर्छौँ। त्रिभुजको अनुरूपता र समरूपता। त्रिभुजको अनुरूपता भने सबैभन्दा पहिला अनुरूपता भनेको चाहिँ हामी के बुझ्छौँ भने हेर्दा उस्तै र त्यसका साइज, त्यसको चाहिँ मेजरमेन्टहरू, त्यसको चाहिँ लम्बाइ चौडाइहरू पनि उही नै छ, हेर्दा पनि उस्तै छ र त्यसको त्यो चाहिँ साइज पनि एउटै छ भने त्यो चाहिँ हाम्रो अनुरूप भन्ने हामी बुझ्छौँ। जस्तो यहाँनिर मैले लेख्न चाहेँ, यो एउटा त्रिभुज भयो, यो अर्को त्रिभुज भयो, यो हेर्दा उस्तै देखिन्छ र साइज पनि उत्तरै छ भने यो त्रिभुजहरू अनुरूप त्रिभुज भयो। हामी यसमा अध्ययन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर आत्तिनु परेन, डराउनु परेन। मैले यो छोटो जानकारी सबैको दिन खोजेको हो र विस्तृत जानकारी चाहिँ यसको विशेष क्लासमा नै हामी लिन्छौँ। त्रिभुजको अनुरूपता भनेको चाहिँ यो साइजमा पनि उस्तै छ र हेर्दा पनि उस्तै देखिन्छ भने त्रिभुज अनुरूप भए। अब कसरी अनुरूप हुन्छ, कुन कुन कुराले चाहिँ हामी यो अनुरूप भनेर भन्न सक्छौँ, यसको अध्ययन चाहिँ हामी यसमा गर्छौँ। समरूपता भनेको चाहिँ हेर्दा उस्तै देखिन्छ तर त्यसको साइज चाहिँ के छ भने फरक छ, एउटा ठुलो छ एउटा सानो छ। हेर्नुहोस् त, हेर्दा उस्तै देखिन्छ तर साइज फरक छ भने यो समरूपता हो, यसमा हामी अध्ययन गर्छौँ। वृत्त भनेको चाहिँ धेरै यहाँ भन्नै चाहिएन, वृत्त भनेको चाहिँ एउटा सर्कल भयो, यसमा हामी पढ्छौँ अर्धवृत्त भनेर पढ्छौँ, होइन। यो भित्र तानिने रेखाहरूलाई के भनिन्छ भनेर हामी त्यतिर पढ्छौँ, होइन। यो चाहिँ कुराहरू भयो वृत्त। अनि तपाईँको के छ भने अर्को चाहिँ ठोस आकृतिहरू, त्रिभुज चतुर्भुज भन्दा बाहेक पनि अरू आकृतिहरू पनि त छ नि, होइन। प्रिजम, पिरामिड, सिलिन्डर अरू धेरै छन् नि त। तिनीहरूको एरिया कसरी निकाल्ने, तिनीहरूको चाहिँ भनेको क्षेत्रफल कसरी निकाल्ने, त्यसको आयतन कसरी निकाल्ने, भोल्युम, होइन, ती सबै कुराहरू चाहिँ ठोस आकृतिहरूभित्र हामी पढ्छौँ है। त्यसपछि कोअर्डिनेट जियोमेट्री। कोअर्डिनेट जियोमेट्री भनेको चाहिँ तपाईँको कस्तो छ भने ग्राफ, तपाईँको चाहिँ यो ग्राफ कपी त तपाईँले देख्नु नै भएको छ, यस्तो खालको ग्राफ कपी। यसमा चाहिँ हामी जुन पाइथागोरस थ्योरम छ जुन त्यसलाई चाहिँ हामी यसमा अध्ययन गर्छौँ। पाइथागोरस थ्योरमको बारेमा पनि हल्का अध्ययन चाहिँ हामी यो कोअर्डिनेट जियोमेट्रीमा निर्देशाङ्कहरूमा पनि पढ्छौँ। र अर्को कुरा चाहिँ के भने यो ग्राफमा यो ए भन्ने पोइन्ट र यहाँनिर म बी भन्ने पोइन्ट देखाउँछु र यो ए भन्ने बिन्दु र देखि बी भन्ने बिन्दुसम्मको दूरी कति भन्ने किसिमको अध्ययनहरू चाहिँ हामी यो निर्देशाङ्कहरूमा गर्छौँ है। यो खालको चाहिँ र त्यो पाइथागोरस थ्योरमको कुराहरू यसमा गर्छौँ। अर्को छ मेन्सुरेसन। यो मेन्सुरेसन चाहिँ मेजरमेन्टबाट बनेको, नापबाट बनेको है। यसमा चाहिँ हामी क्षेत्रफल र आयतनको कुरा गर्छौँ है। क्षेत्रफल भनेको के त भन्दाखेरि अहिले मैले उभिराख्दाखेरि मैले कति ठाउँ ओगटेको छु त्यो क्षेत्रफल भयो है। अनि आयतन भनेको चाहिँ कुनै एउटा चिजमा कति वस्तु, कति चिज वस्तुहरू, कति चिज अट्छ त्यहाँ, त्यो चाहिँ भोल्युम भयो। भनेको 1 लिटर एउटा भाँडोमा कति लिटर दुध अट्छ, कति लिटर पानी अट्छ, त्यो चाहिँ भोल्युम भयो है। यसमा कन्फ्युज नहुनु, धेरै कन्फ्युज हुन्छन् भाइ बहिनीहरू। क्षेत्रफल भनेको त्यसले कति ठाउँ ओगटेको छ र भोल्युम भनेको चाहिँ आयतन भनेको चाहिँ त्यो भित्र कति अट्छ हो। यी फरक कुराहरू हुन्। यसलाई निकाल्नको लागि लम्बाइ चौडाइ र चौडाइ गुणन गर्नुपर्छ र आयतन निकाल्न लागि चाहिँ लम्बाइ चौडाइ र चाहिँ उचाइ गुणन गरेर हामी यसलाई निकाल्न सक्छौँ। यसको पनि अध्ययन हामी त्यति नै खेर गरौँला। हजुरले बुझ्नु भएन भनेर चिन्ता नगर्नुहोस् है, म सरस्वती मात्रै भन्दै आउँदैछु। हाम्रो सम्पूर्ण कक्षा 8 को गणित किताबलाई यसरी नै हामी चिरफार गरेर हेरिराखेका छौँ, छोटो छोटो मात्रै जानकारी लिइरहेका छौँ। अर्को ट्रान्सफर्मेसन भन्ने छ, यसबाट 5 मार्क्सको क्वेसन आउँछ इक्जाममा। मैले अघि भन्न छुट्याएको थिएँ, 22 मार्क्सको जियोमेट्री ज्यामितिबाट, कोअर्डिनेट जियोमेट्री निर्देशाङ्कहरूबाट चाहिँ 3 मार्क्सको क्वेसन आउँछ, क्षेत्रफल र आयतनबाट 6 मार्क्सको क्वेसन आउँछ, ट्रान्सफर्मेसनबाट 5 मार्क्सको क्वेसन आउँछ र ट्रान्सफर्मेसनमा चाहिँ स्थानान्तरण भन्ने एउटा चाहिँ शीर्षक छ। स्थानान्तरण भनेको चाहिँ कस्तो भने तपाईँको त्यहाँनिर सनलाइट आइराखेको छ, सूर्यको किरण आइराखेको छ, मैले यहाँबाट ऐना राखेर त्यो सूर्यको किरणलाई यहाँ ऐनाबाट ठोकाएर यतातिर पठाएँ भने त्यस्तो खालको चाहिँ स्थानान्तरणहरूको कुरा चाहिँ यसमा गर्छौँ है। अब हुन त हामी कक्षा 8 को यो चाहिँ गणित किताबको चाहिँ यसमा चाहिँ हामी ग्राफ पेपर युज गरेर हामी यसलाई चाहिँ पढ्छौँ, तर चाहिँ तपाईँको स्थानान्तरण के एक ठाउँबाट आएको चिजलाई तपाईँले अथवा एक ठाउँमा भएको चिजलाई तपाईँले अर्को ठाउँमा पठाउने है, आएको या भएको चिजलाई या यसबाट रिफ्लेक्ट गरेर अन्त पठाउने, त्यसको अध्ययन चाहिँ हामी स्थानान्तरणमा गर्छौँ। अनि दिशा स्थितिको भनेको चाहिँ कस्तो भने तपाईँ अहिले कहाँ हुनुहुन्छ यसमा अध्ययन गर्ने चिज है। तपाईँ अहिले कता हुनुहुन्छ, मैले तपाईँलाई फोन गरेँ, हजुर अलिकति भनेको 25 डिग्री अथवा 40 डिग्री 45 डिग्री फलानु साइडतिर सर्नुहोस् त, उत्तर दक्षिणतिर सर्नुहोस् त होइन, अथवा उत्तरतिर सर्नुहोस्, दक्षिणतिर सर्नुहोस् होइन, उत्तर पश्चिमतिर सर्नुहोस्। यस्तो तरिकाले चाहिँ मैले त तपाईँलाई भने तपाईँ यो ठाउँमा हुनुहुन्छ, त्यो ठाउँबाट चाहिँ यति चाहिँ पर यतापट्टि सर्नुहोस् त, यो ठाउँतिर तपाईँ सर्नुहोस् त, सर्नुभयो, अब तपाईँ कता हुनुहुन्छ, त्यस्तो खालको कुराहरूको अध्ययन चाहिँ यसमा गर्छौँ। भनेको मतलब बुझ्नुभयो कि भएन? मलाई यहाँनिर अलिकति मैले बताउन चाहेँ है। म यहाँ उभिराखेको छु, तपाईँले मलाई फोन गर्नुभयो, सर तपाईँ थोरै दायाँ जानुहोस् त, जानुहोस् त, म दायाँ गएँ। तपाईँ भन्नुहुन्छ तपाईँ जानुभयो सर दायाँ, हो म गएँ, हो त्यसो भए सर अब तपाईँ यतातिर हुनुहुन्छ हो भनेपछि तपाईँले सोध्नुभयो है। तपाईँले किनभने सर अघि यता हुनुहुन्थ्यो, मैले तपाईँ सरलाई यति सर्नु भने सर यता सर्नुभयो भनेपछि सर अहिले यतातिर हुनुपर्छ भनेर तपाईँ जुन भन्नुहुन्छ नि, त्यस्तो खालको कुराहरूको दिशा स्थितिमा हामी कुरा गर्छौँ, कता हुनुहुन्छ भन्ने कुराहरूको अध्ययन चाहिँ यता यसमा गर्ने हो। अनि स्केल ड्रइङ भनेको चाहिँ अब नेपाल एकछिनलाई मानिलिउँ, नेपालको चाहिँ नक्सा एउटा कपीमै हटाउँछ। यो तपाईँको कपी भयो भने यही भित्र तपाईँको नेपालको नक्सा हटाउँछ। कसरी त्यो सम्भव भयो? नेपाल त एउटा कपीभन्दा धेरै ठुलो छ, त्यो कसरी सम्भव भयो भने त्यहाँ तपाईँको निश्चित रेसियोमा तपाईँको त्यो साइजलाई घटाएर एउटा कपीमा अट्ने गरिन्छ त्यहाँनिर। भनेको तपाईँले हात्ती बनाउनुहोस् त कपीमा भन्नु त हात्ती बनाइदिनुहुन्छ, मजाले एउटा कपीमा हात्ती नै बनाइदिनुहुन्छ। खासमा हात्ती त कपीमा अट्दैन नि, त्यसको साइज त ठुलो हुन्छ, कपी त सानो हुन्छ, तर कसरी अट्यो त भन्दाखेरि त्यस्तो खालको अध्ययन चाहिँ अब हामी स्केल ड्रइङमा गर्छौँ, कसरी अट्दो रहेछ त यसमा हामी हेर्छौँ। यसबाट ट्रान्सफर्मेसनबाट 5 मार्क्सको क्वेसन आउँछ। अब यहाँनिर अर्को छ सेट। सेट 7 मार्क्सको क्वेसन आउँछ, समूह। साधारण बोलीचालीको भाषामा, मैले गणितीय भाषामा भनिनँ, साधारण बोलीचालीको भाषामा चाहिँ समूह भन्नाले कुनै एउटा जमात हो, कुनै एउटा हुल हो, कुनैहरू मान्छेहरू मान्छे नै मान्छे भएको एउटा जमात हो, हुल हो। तर गणितीय भाषामा चाहिँ सबै हुलहरू, सबै जमातहरूलाई समूह भन्न मिल्दैन है। किनभने समूह हुनको लागि त्यो हुलमा भएका मानिसहरू, त्यो हुलमा भएका वस्तुहरू, अथवा त्यो हुलमा के छ, त्यो हुलमा भएका चिज वस्तुहरू, मान्छेहरूको चाहिँ क्यारेक्टर मिल्नुपर्छ। एउटा मिल्नुपर्छ, दुईटा मिल्नुपर्छ, जति मिले नि भयो, तर एटलिस्ट एउटा चाहिँ मिल्नै पर्छ। कमन क्यारेक्टरिस्टिक्स चाहिँ हुनै पर्छ। जस्तै भनौँ न, तपाईँहरू सबैजना अहिले एउटै क्लासरुममा बसेर पढिराख्नु भएको छ, अनि मैले भने तपाईँ उठ्नुहोस् त, तपाईँ भन्नुहुन्छ म विद्यार्थी, अर्को उठ्नुहोस्, तपाईँको नाम, तपाईँको म विद्यार्थी, तपाईँको विद्यार्थी, तपाईँको विद्यार्थी। हेर्नुहोस् त, एउटा क्लासरुममा तपाईँहरू सबैजना विद्यार्थी नै विद्यार्थी हुनुहुँदो रहेछ नि। हो, त्यतिखेर तपाईँहरूलाई समूह भन्न मिल्छ, किनभने तपाईँ नै विद्यार्थी, तपाईँ पनि विद्यार्थी, तपाईँ पनि विद्यार्थी, तपाईँ पनि उहाँ नै विद्यार्थी, सबैजना विद्यार्थी हो। यो चाहिँ समूह विद्यार्थीहरूको समूह भयो। क्यारेक्टर सेम छ नि त, विशेषता गुण सेम छ नि त, उहाँको पनि गुण विद्यार्थी, उहाँको पनि गुण विद्यार्थी। अब एकछिन मैले उदाहरण दिएँ, म छु, यो व्हाइट बोर्ड छ यहाँ, यतापट्टि क्यामेरा छ, यो तीनवटा चिजहरू समूह हुन्छन् कि हुँदैनन् भन्दाखेरि यो समूह चाहिँ होइन म्याथमेटिक्सको भाषामा, किनभने यो बोर्डको गुण, यो क्यामेराको गुण र मेरो गुण एउटा पनि मिल्दैन। एउटा मिले हुन्थ्यो है, फेरि एउटा नै मिल्दैन। यो लेख्ने चिज हो, म पढाउने मान्छे हुँ, चाहिँ यो क्यामेरा खिच्ने चिज हो, हाम्रो क्यारेक्टर नै मिल्दैन, विशेषतै मिल्दैन। यस्तो खालको विशेषता नमिलेपछि त्यसलाई चाहिँ समूह भन्न मिल्दैन। अझ समूहको प्रकारहरू, समूहको जोड घटाउहरू हामी यसमा गर्छौँ है। यसबाट 7 मार्क्सको क्वेसन आउँदो रहेछ। अब हामी जाउँ अर्थमेटिकतिर। अर्थमेटिकबाट चाहिँ तपाईँको 21 मार्क्सको क्वेसन्स आउँछ है। अब यसमा कुरा गरौँ पूर्ण सङ्ख्याहरू। पूर्ण सङ्ख्याहरू भनेको चाहिँ अहिलेसम्म तपाईँ जति नम्बरहरू देख्नुहुन्छ नि, 0 देखि कति छ कति छ नि होइन, त्यो सबै चाहिँ के हुन् त पूर्ण सङ्ख्याहरू हुन् है। अनि अर्को छ पूर्णाङ्कहरू। पूर्णाङ्क भनेको तपाईँले देख्नुहुन्छ नि, अपन फर्ममा तपाईँले देख्नुहुन्छ नि 1/2 यस्तो यस्तो, जस्तै भनौँ न 3/7, यो चाहिँ पूर्णाङ्कहरू होइन। जस्तै भनौँ न 7/10, यस्तो यस्तो नम्बरहरूको हामी यसमा अध्ययन गर्छौँ, अझ विस्तृत अध्ययन गर्छौँ। मैले यो तपाईँलाई एउटा सामान्य जानकारी मात्रै दिएँ। आनुपातिक नम्बर सङ्ख्याहरू यो पनि यही नै भयो, अनुपातमा छ नि तिनीहरू होइन। फरक छन् केही केही कुराहरू, त्यतिखेरै हामी छलफल गरौँला। अहिले तपाईँ सट्ट दिमागमा के राख्नुहोस् भने यस्तो अपन फर्ममा अथवा यस्तो 3/7, 7/10 यिनीहरू चाहिँ के हुन् त हामी पूर्णाङ्कहरू, अनुपातहरू, अनुपातिक सङ्ख्याहरूमा हामी अध्ययन गर्छौँ। वास्तविक सङ्ख्याहरू, वास्तविक सङ्ख्याहरू भनेको चाहिँ तपाईँ कस्तो भने, वास्तविक सङ्ख्याहरू भनेको चाहिँ यसलाई चाहिँ रियल नम्बर्स पनि भन्छन् होइन। तपाईँको वास्तविक सङ्ख्याहरू भनेको चाहिँ कस्तो भने अहिलेसम्म तपाईँले देख्नु भएको सबै नम्बरहरू वास्तविक सङ्ख्या नै हुन् होइन। वास्तविक भएपछि अवास्तविक पनि त हुनु होला, हुनुपर्छ होइन। त त्यो अवास्तविक नम्बर चाहिँ प्रायः छैनन् भन्ने गरिन्छ कि फेरि, किनभने अवास्तविक नम्बर भनेको कस्तो हो भने इमेजिनेरी नम्बरहरू। मैले एउटा नम्बर इमेजिन गरेँ जुन चाहिँ यहाँ लेख्नै मिल्दैन, त्यो 0 हो त, सरले 0 इमेजिन गर्नुभएको, 1 हो होइन, 2 हो होइन, 3 हो होइन, 1 लाख हो होइन, 1 चाहिँ करोड हो होइन, कति हो कति हो, त्यो इमेजिनमा मात्रै छ, लेख्नै मिल्दैन त्यो। हो त्यस्तो नम्बरहरू चाहिँ अवास्तविक नम्बर भन्छ। भनेपछि ठ्याक्कै त्यसको उल्टो नम्बरहरू चाहिँ वास्तविक भनेपछि त जति पनि हामीले नम्बर लेख्न सक्छौँ नि ती सबै त वास्तविक नम्बरै भए होइन। अनि अर्को चाहिँ छ तपाईँको अनुपात, समानुपात र प्रतिशत। अनुपात त यही नै भइहाल्यो होइन। यसलाई 3/3:7 पनि यसरी लेख्ने गरिन्छ होइन, 7:10 पनि यसरी पनि लेख्न सकिन्छ यसलाई। यस्ता कुराहरू चाहिँ हामी अनुपातमा पढ्छौँ। यही फर्म भनेर बुझ्दा पनि भयो। समानुपात भनेको चाहिँ जस्तै तपाईँको यहाँ 3/7 लेख्दै गर्दाखेरि अर्कोमा 6/14 लेख्छु, यो हेर्दा फरक देखिन्छ। 3/7 र 6/14 चाहिँ यो फरक देखिन्छ, तर यिनीहरू समानुपातिक नम्बरहरू हुन्। कसरी भन्नुहुन्छ भने 3/7 हेर्नुहोस् त, यसलाई चाहिँ हामी काटौँ, 3 2 जा 6 होइन, 7 2 जा 14, 3/7 हेर्नुहोस् त, यो 6/14 पनि त्यसलाई काट्ने हो भने त 3/7 नै आउँदो रहेछ नि त। अनि हेर्दा त यो फरक देखिएको थियो नि अघि माथि त होइन, तर लास्टको रिजल्ट त एउटै रहेछ नि त होइन। त्यस्तो खालको समान अनुपात भएको नम्बरहरू। प्रतिशत, प्रतिशत भनेको चाहिँ के भन्दाखेरिमा 100मा कम्पेयर गर्ने, कन्भर्ट गर्ने अनि अध्ययन गर्ने, त्यो चाहिँ तपाईँको के हो त भने प्रतिशत भयो। जस्तै मैले भनौँ, हिजो मैले 10वटा पेन, 10वटा कलम किनेर ल्याएको थिएँ, त्यो 10वटा कलममा चाहिँ दुईटा बिग्रेको थियो है। 10वटा किनेर ल्याएँ, त्यसमा दुईटा खराब थियो। अब यही कुरालाई मैले प्रतिशतमा भन्नुहोस् भन्यो भने अथवा 100सँग कम्पेयर गर्नुहोस् भन्यो भने 10वटा किन्दाखेरि दुईवटा बिग्रेको थियो नि त मेरो। यदि मैले 100वटा किन्यो भने त 20वटा बिग्रिने रहेछ नि त, किनभने 10वटा किन्दाखेरि दुईटा बिग्रियो भनेपछि 10वटा किन्दाखेरि दुईटा बिग्रियो होइन। त्यस्तै तरिकाले 100वटा किन्ने हो भने त मेरो 20वटा बिग्रिनु भयो नि त होइन। हो यही कुरा 100सँग कम्पेयर गर्दाखेरि 10वटा किन्दाखेरि दुईटा बिग्रेको कलम हुँदो रहेछ, 100वटा किन्दाखेरि पक्कै 20वटा हुन्छ होला भनेर जुन एउटा खालको हामीले इमेजिन गर्छौँ र यसलाई चाहिँ हामी के भन्छौँ भने 20% खराब भयो नि त यो त होइन। हो यस्तो खालको चाहिँ 100सँग कन्भर्ट गर्नु चाहिँ हाम्रो के हो त भने प्रतिशतमा हामी यसको अध्ययन गर्छौँ। अर्को पनि मैले उदाहरण दिन चाहन्छु यहाँनिर। जस्तै भनौँ न 10जना मान्छे बिरामी थियो र उनीहरूलाई चेक गराउँदाखेरि यस्तो नहोस् 3जनालाई कोरोना रहेछ होइन। 10जना मान्छेलाई टेस्ट गराउँदाखेरि 3जना चाहिँ कोरोना लागेको हुँदो रहेछ। त्यसो भए अब मैले 100जनालाई चेक गराएँ भने 30 जना चाहिँ पक्का पनि कोरोनाको चाहिँ पोजिटिभ आउँछ होला भनेर एउटा खालको कन्भर्ट गरेर चाहिँ अध्ययन गर्ने, स्टडी गर्ने र यसलाई चाहिँ लास्टमा 30% भनेर हामी भन्छौँ। हो, यो चाहिँ हामी के गर्छौँ भने प्रतिशतमा यस्तो खालको अध्ययन गर्छौँ। एकदम सजिलो छ यो है, केही गर्नु नै छैन, एकदम सजिलो छ। यसको हामी विशेष अध्ययन, अझै धेरै अध्ययन चाहिँ कसरी कन्भर्ट गर्ने भन्ने कुराको अध्ययन हामी यसमै गर्छौँ। नाफा नोक्सान, यसमा त म धेरै भन्नै पर्दैन तपाईँहरूलाई। नाफा भनेको किनेर ल्याएको मूल्यभन्दा बढीमा बेच्ने कुनै चिज त्यस्तो बेचियो भने त्यहाँनिर नाफा हुन्छ होइन। किनेर ल्याएको मूल्यभन्दा बढीमा बेच्यो भने त अफकोर्स नाफा नै भयो। किनेर ल्याएको मूल्यभन्दा पनि कममा बेच्यो अब होइन, म यसलाई 10 रुपिसमा किनेर ल्याएको छु होइन, अब यसलाई म कतिमा बेचिरहेको छु भने 12 रुपिसमा बेचिरहेको छु भने 10 रुपियाँमा किनेको थियो, 12 रुपियाँमा बेचेँ, 2 रुपियाँ त मलाई के भयो त नाफा भयो होइन। त्यस्तै तरिकाले 10 रुपियाँमा किनेर ल्याएको थिएँ, 8 रुपियाँमा बेचिरहेको छु, बढीमा किनिरहेको छु, कममा बेचिरहेको छु, मलाई यहाँ घाटा भयो है, नोक्सान भयो। यस्ता कुरा अब यो तपाईँहरूलाई राम्रोसँग थाहा छ, नाफा नोक्सानहरू, यसको कुरा नगरौँ। अब हामी एक एक नियमतिर जाउँ। एक एक नियम भनेको चाहिँ म तपाईँलाई भन्न चाहन्छु, मैले 10वटा कपी किनेको थिएँ है, 10वटा कपी किन्दाखेरि मलाई 100 रुपियाँ लाग्यो। अब म तपाईँलाई प्रश्न गर्छु, मैले 10वटा कपी किनेको थिएँ, मलाई 10वटा कपी किन्दाखेरि 100 रुपियाँ लाग्यो, अब मैले 5वटा मात्रै किनेको भए कति लाग्थ्यो? मैले तपाईँलाई प्रश्न गरेँ। अनि तपाईँ भन्नुहुन्छ यसो विचार गरेर, सरले 10वटा कपी किन्नु हुँदाखेरि 100 रुपियाँ लागेको थियो, एउटा मात्रै किन्ने हो भने त 10वटाको 100, एउटाको 10 रुपियाँ, 5वटाको 50 रुपियाँ। सर 5वटाको 50 रुपियाँ है सर, कसरी तपाईँले निकाल्नुभयो त भन्दाखेरिमा तपाईँले 10वटाको 100 रुपियाँ लाग्छ भन्दै गर्दाखेरि तपाईँले एउटाको कति पर्दो रहेछ भनेर तपाईँले पहिले विचार गर्नुहुन्छ। एउटाको त 10 रुपियाँ पर्यो, सरले भन्नुहुन्छ 5वटा, 5वटाको त 50 पर्नेछ। हो, यस्तो खालको एउटामा कन्भर्ट गर्नुभयो नि, हो यस्तै खालको अध्ययन चाहिँ हामी एक एक नियममा गर्छौँ, यसलाई युनिटरी मेथड पनि भन्छ। अब अर्को कुरा गरौँ, अर्को शीर्षकको कुरा गरौँ, साधारण ब्याज। साधारण ब्याज पनि सजिलो छ। तपाईँको ड्याडी मम्मीले पनि केही चाहिँ पैसाहरू कसैको लिइराख्नु भएको होला उधारोमा होइन, कसैको सापटी लिइराख्नु भएको होला होइन, अथवा लिएको यदि उहाँहरूले लिएको हुनुहुन्न भने, उहाँले लिनु भएको छैन भने कसैले दिनुभएको होला होइन, मैले त लिएको मात्रै छु, दिएको छैन है। अब मैले लिएको रकममा विद्यार्थी भाइ बहिनीहरू, अघि चाहिँ रेकर्डिङमा अलिकति समस्या आएको भएर चाहिँ रोकिन गयो, म अझै अगाडि बढ्छु। साधारण ब्याजको कुरा हामी गर्दै थियौँ। साधारण ब्याज भनेको चाहिँ अहिले हामी ब्याज मात्रै ध्यान दिउँ। ब्याज भनेको चाहिँ हामीले लिएको रकममा, हामीले लिएको पैसामा चाहिँ केही पैसा थपेर फिर्ता दियौँ भने त्यसलाई चाहिँ हामी ब्याज भन्छौँ है। अघि पनि मैले भनिसकेँ, हजुरको ड्याडी मम्मीहरूले कसैको पैसा लिइराख्नु भएको छ अथवा कसैलाई पैसा दिइराख्नु भएको छ भने भोलि फिर्ता गर्दाखेरि केही अमाउन्ट थपेर दिनुहुन्छ, केही रकम चाहिँ तपाईँहरूको ड्याडी मम्मीले थपेर दिनुहुन्छ, या भनौँ तपाईँको चाहिँ भोलि हामीले अरूलाई दिएको पैसा फिर्ता गर्दाखेरि उहाँहरूले केही रकम हामीलाई थपेर दिनुहुन्छ। त्यो चाहिँ के भयो भने त्यो फरक रकम चाहिँ के हो त भने ब्याज हो। जसरी अब मैले लिइराखेको छु होइन, मैले चाहिँ के छ भने उधारो लिइराखेको छु, चाहिँ सापट्टि लिइराखेको छु, भोलि त्यो पैसा तिर्दाखेरि म त्यो पैसामा केही थोरै अमाउन्ट थपेर दिन्छु। जस्तो कि भनौँ न, एकजना विद्यार्थी हाम्रो यहीँ एकजना विद्यार्थी भाइ हुनुहुन्छ, उहाँले मलाई चाहिँ के छ भने अहिलेलाई 100 रुपियाँ दिनुभएको छ भनेको मैले 100 रुपियाँ लिएको छु र भोलि मैले उहाँलाई पैसा फिर्ता गर्दाखेरि एक महिनापछि 6 महिनापछि मैले पैसा फिर्ता गर्दाखेरि उहाँलाई 110 रुपियाँ फिर्ता दिन्छु। यहाँनिर फरक कति देखियो त भने 10 रुपियाँ फरक देखियो। हो, यही फरक अमाउन्ट चाहिँ हाम्रो के हो त भने ब्याज हो है। र यहाँनिर ब्याजको अगाडि साधारण जोडिएको छ। साधारण ब्याज भनिसकेपछि फेरि अर्को एउटा किसिमको पनि त ब्याज आउला हो, पक्कै छ। त्यो चाहिँ हामी 9 10 मा पढ्छौँ, 9मा भन्दा पनि 10मा पढ्छौँ जस्तो लाग्छ मलाई, 10मा पढ्छौँ हामी त्यो। त्यसमा चाहिँ हामी कम्पाउन्ड इन्ट्रेस्ट भनेर पढ्छौँ, चक्रिय ब्याज है, त्यसको अध्ययन चाहिँ हामी त्यसमा गर्छौँ। अहिलेलाई तपाईँहरूले के बुझ्नु पर्यो भने साधारण ब्याज या ब्याज, नर्मल ब्याज भनेर यसरी ब्याजको मात्रै कुरा गरौँ। यसको फर्मुला छ कसरी निकाल्ने, सजिलो छ। त्यसको हामी यही शीर्षकमा हामी पढाउँदाखेरि पढ्दाखेरि हामी कुरा गर्छौँ। अर्को हामी कुरा गरौँ स्ट्याटिकको। स्ट्याटिक भनेको चाहिँ के हो भने यसलाई सरस्वती यति मात्रै बुझौँ, एउटा म्याथमेटिकल जुन खालको क्यालकुलेसनहरू छ त्यसको प्रेजेन्टेसन।
एउटा निचोड, त्यो चाहिँ स्ट्याटिकसँग सम्बन्धित छ। यतिमै सीमित चाहिँ होइन, योभन्दा धेरै छ। तर अहिले सर्टेन एउटा कुरा चाहिँ मनमा राख्नु मात्रै पर्यो भने म्याथमेटिकल जुन चाहिँ क्यालकुलेसन्सहरू हुन्छ त्यसको प्रेजेन्टेसनसँग सम्बन्धित कुरा चाहिँ स्ट्याटिक हो भनेर तपाईँले बुझ्नुभयो भने तपाईँ चाहिँ रङ हुनुहुन्न है, राइटै हुनुहुन्छ। तथ्याङ्क शास्त्र, यसबाट चाहिँ 7 मार्क्सको चाहिँ क्वेसन सोधिँदो रहेछ। जस्तै मैले अझै अलिकति थोरै भन्छु यसमा तथ्याङ्क शास्त्रको बारेमा। यसमा 7 मार्क्सको क्वेसन आउँछ, एकदम सजिलो छ। यहाँनिर कुनै कुराको यहाँ प्रस्तुतिकरण हुन्छ, तपाईँले कुनै क्यालकुलेसन नै गर्न पर्दैन, तपाईँले जोड घटाउ केही गर्नै पर्दैन, तपाईँले हेर्नुहुन्छ त्यहाँको सबै कुरा बुझ्नुहुन्छ। हो, त्यो चाहिँ तथ्याङ्क शास्त्रसँग सम्बन्धित छ भनेको मतलब अझै म बुझाउँछु। जस्तै यहाँनिर तपाईँको हेर्नुहोस् है, केटा केटी 2076 मा यहाँ हेर्नुहोस् त, तपाईँले यहाँ हेर्ने बित्तिकै क्यालकुलेसन गर्नै पर्दैन, तपाईँले प्रष्ट बुझिसक्नुभयो, हेर्ने बित्तिकै बुझ्नुभयो। अब के बुझ्नुभयो त्यो म भन्छु। हेर्नुहोस् है, एउटा विद्यालयमा, एउटा स्कुलमा 2076 मा चाहिँ केटाहरू धेरै रहेछन् केटीभन्दा। केटीहरू हेर्नुहोस् त यहाँसम्म छ नि त, त्योभन्दा त केटाहरू धेरै रहेछन् नि त। जब 2077 मा तपाईँ जानुहुन्छ, 2077 सालमा तपाईँ जानुहुन्छ, केटाहरू पनि बढेका रहेछन्, केटीहरू पनि बढेका रहेछन्। तर यसरी बढेका रहेछन्, केटाहरूभन्दा त केटीहरू ह्वात्तै बढेका रहेछन्। हेर्नुहोस् त, हेर्ने बित्तिकै थाहा भयो नि त। तपाईँले यहाँ जोड्नु पर्यो त, केटाहरू 1 2 3 4 5 अनि विभिन्न किसिमको गन्तीहरू होइन, त्यसपछि केटीहरू गनेर ए केटाहरूभन्दा केटीहरू केही गर्नु पर्यो त, हेर्ने बित्तिकै थाहा भयो नि त। हेर्नु नि त ल, 2076 मा चाहिँ केटाहरू धेरै रहेछन् है, केटीहरू अलिक कम रहेछन् केटाहरूको चाहिँ कम्पेयरमा। अनि जब 2077 मा गइन्छ केटाहरू पनि बढेका रहेछन्, पहिला जति केटाहरू थिए त्योभन्दा त बढेकै रहेछ नि त, केटीहरू जति थिए बढेकै रहेछ नि त, विद्यार्थी त बढेको रहेछ नि त। एउटा कुरा यो थाहा भयो। अर्को कुरो के थाहा पाइयो भने केटाहरूभन्दा त केटीहरू त वात्तै बढेका रहेछन्। हेर्नुहोस् त, वात्तै बढेछन्, धेरै बढेछन्। हो, यस्तो खालको प्रेजेन्टेसन चाहिँ केसँग सम्बन्धित छ त भन्दाखेरि तथ्याङ्क शास्त्रसँग सम्बन्धित छ। हुन त यसले मात्रै यति मात्रै हो भन्ने होइन, अरू धेरै छन् होइन, पाइ चार्ट भन्ने छन्, अरू अरू थुप्रै छन् होइन, के के छ अब त्यो यसको चाहिँ क्लास हामी यसमा अध्ययन गर्छौँ। भनेको यस्तो खालको प्रेजेन्टेसन तपाईँले क्यालकुलेसन नै नगरिकन यसो हेर्ने बित्तिकै ए भनेर बुझ्ने खालको अध्ययनसँग सम्बन्धित कुराहरू चाहिँ यो तथ्याङ्क शास्त्र हो भनेर बुझ्नुभयो अहिलेलाई पुग्छ। यो पनि धेरै सजिलो छ। मलाई चाहिँ सजिलो लाग्ने मध्येको जब म विद्यार्थी थिएँ, स्कुली जीवनमा थिएँ, त्यो बेलामा सजिलो लाग्ने चाहिँ शीर्षकहरूमध्ये, टपिकहरूमध्ये यिनीहरू नै हुन्। अल्जेब्रा, अब अल्जेब्राको चाहिँ इक्जाममा चाहिँ 29 मार्क्सको 29 नम्बरको चाहिँ क्वेसन आउँदो रहेछ होइन। यसमा चाहिँ विजय अभिव्यञ्जकहरू भनेको अल्जेब्रिक एक्सप्रेसन्सहरू। पहिला अल्जेब्राको कुरा गरौँ। भनेको मतलब कस्तो भने तपाईँको मसँग एउटा चाहिँ के छ भने मानिलिउँ मसँग चाहिँ कलमहरू छन् अथवा एउटा कलम छ अथवा कलम छ भनौँ न, मसँग कति कलम छ मैले भनिनँ ल, एकछिनलाई यसरी बुझौँ। मसँग कलम छ, त्यो कलममा एउटा कलम जोड्यो भने दुईवटा हुन्छ। मसँग मानिलिउँ एउटा कलम छ, त्यसलाई वाइ मानौँ। मसँग एउटा कलम छ, मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने मसँग चाहिँ कति कलम छ मैले हजुरलाई भनिनँ, तपाईँहरूलाई चाहिँ मैले भनिनँ कतिवटा कलम छ। मसँग भएको कलम कति छ त्यो मैले भनिनँ। मसँग भएको कलममा चाहिँ एउटा कलम थपे भने अब मसँग दुईवटा हुन्छ। मसँग कलम कति छ म भन्दिनँ, तर एउटा थपे भने दुईवटा हुन्छ। अब भन्नुहोस् कतिवटा छ मसँग, तपाईँले गेस गरिसक्नुभयो यो कतिवटा हो भनेर।
किनभने एउटा थप्ने बित्तिकै दुईटा हुन्छ अरे, भनेपछि यो कति हो त? यस्तो खालको चाहिँ एउटा सपोज मानेर, मानौ वाई मानौ एक्स भनेर अरू पनि मान्न सकिन्छ, अल्फाबेटहरू जति पनि जुन छन् तिनीहरू मान्न सकिन्छ। त्यस्तो मानेर चाहिँ हामी एउटा क्यालकुलेसन तयार पार्छौँ, एउटा इक्वेसन तयार पार्छौँ, एउटा चाहिँ के छ भने यो समीकरणहरू तयार पार्छौँ, असमानताहरू तयार पार्छौँ। त्यो चाहिँ हामी सबै चाहिँ अल्जेब्रामा हामी पढ्छौँ हैन। अनि मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने यसको पनि के हुन्छ भने टाइप्सहरू हुन्छ, फेरि एकपदीय, बहुपदीय हैन, यस्तो तरिकाले धेरैहरू अरू पनि हुन्छ। यसबाट चाहिँ सबैभन्दा धेरै 29 मार्क्सको चाहिँ क्वेसन सोधिँदो रहेछ। त्यसपछि अर्को छ घाताङ्क। घाताङ्क भनेको चाहिँ यसको छुट्टै नियम पनि हुन्छ है। फेरि तपाईँको चाहिँ घाताङ्कको नियम भनेर छुट्टै एउटा नियम पनि हुन्छ, त्यसमा चाहिँ 9वटा कि कतिवटा नियम म तपाईँहरूलाई सिकाउँछु है। घाताङ्क भनेको कस्तो भने, घाताङ्क भनेको चाहिँ जस्तै 5 मात्रै हुँदैन क्या नम्बर, कहिलेकाहीँ 5 को टाउकोमा 2 पनि लेखिदिएको हुन्छ। हो, यो 2 लाई चाहिँ अब हामी घाताङ्क भनेर पढ्छौँ, घाताङ्क भनेर बुझ्छौँ है। त्यो 2 जुन देखाइएको छ नि, हो त्यो चाहिँ घाताङ्क हो। यसको नियमहरू छ, एकदम सजिलो छ यो, मलाई सबैभन्दा सजिलो लाग्ने च्याप्टरहरूमध्ये पर्छ यो चाहिँ। हो, यसको 9वटा जति म तपाईँहरूलाई सिकाउँछु। यो चाहिँ छ यसको नियमहरू, त्यसको हामी पढ्छौँ, अध्ययन गर्छौँ घाताङ्कमा। समीकरण भनेको चाहिँ अब तपाईँको कस्तो हो भने अघिकै कुरा लेखौँ न, वाइवटा कलम छ, कतिवटा थाहा भएन, वाइवटा ल फर इक्जाम्पल मानौँ वाइवटा कलम छ, एउटा कलम थप्यो भने दुईवटा हुन्छ, यो तपाईँको समीकरण भयो। अब यसलाई मैले असमानतामा देखाउनु पर्यो। असमानता भनेको चाहिँ के भने y plus 1 भन्दा ठुलो 2, यस्तो लेख्यो भने चाहिँ यो के भयो त भने असमानता भयो। यो लियो भने समीकरण, अथवा यो लियो भने पनि y plus 1 भन्दा सानो लेस देन 2, यो पनि तपाईँको के हो त असमानता भयो। भनेको हामीले देखेको चाहिँ तपाईँले बच्चा बेलातिर पढ्नुहुन्थ्यो नि है, तलका चाहिँ भन्दा ठुलो भन्दा सानो र चाहिँ बराबरको चाहिँ चिन्हहरू राख्नुहोस् भनेर पढ्नुहुन्थ्यो नि। जस्तो कि यहाँनिर तपाईँको 3 हुन्थ्यो सानो सानो कक्षामा के, अनि यहाँ एउटा बक्सको चाहिँ यहाँ बनाइएको हुन्थ्यो, त्यसपछि यहाँ 2 हुन्थ्यो, अनि हामीले चाहिँ कि यो कि यो कि यो राख्नुपर्ने हुन्थ्यो नि। हो, त्यही कुरा नै हो यो असमानता समीकरणमा चाहिँ यही कुराहरू हुन्छ। जस्तै भनौँ न, बराबर युज भएको छ भने त्यो समीकरण भयो, बराबर नभएर भन्दा ठुलो भन्दा सानो यस्तो युज भएको छ भने चाहिँ, यो दुईटा युज भएको छ भने चाहिँ त्यो असमानता भयो। कति सजिलो छ है। त्यसको बारेमा अध्ययन चाहिँ हामी यसमा गर्छौँ। यसका साथै अब लास्टमा चाहिँ लेखाचित्र भन्ने छ है। अब यो लेखाचित्र भनेको चाहिँ कस्तो भन्दाखेरिमा तपाईँलाई मैले भने, तपाईँले गेस गर्नुहोस् त, 10 भन्दा सानो सङ्ख्याहरू, 10 भन्दा साना सङ्ख्याहरू तपाईँले गेस गर्नुहुन्छ। 10 भन्दा साना सङ्ख्याहरू भन्नुभयो सरले, पक्कै पनि 9 8 7 6 यी नै हुन् हैन, त्यो गेस गर्नुभयो नि तपाईँले। अब मैले भने 5 भन्दा साना सङ्ख्याहरू, 5 भन्दा साना सङ्ख्याहरू गेस गर्नुहोस्, तपाईँले भन्नु 4 3, हो यस्तो खालको जुन नम्बरहरू छ नि, त्यस्तो खालको नम्बरले तपाईँले प्रेजेन्ट गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। जस्तो कि अघि मैले भनेको 5 भन्दा साना सङ्ख्याहरू भने नि 0 1 2 3 4 5, तपाईँले 5 भन्दा साना सङ्ख्याहरूलाई यी यसरी देखाउन सक्नुहुन्छ। यी सरले भन्नुभएको 5 भन्दा साना सङ्ख्याहरू यी 5 भन्दा कतापट्टि देखाएको छ त, साना साइडमा देखाएको छ नि त। हो, यो चाहिँ 5 भन्दा साना सङ्ख्याहरू भए है, 5 भन्दा साना सङ्ख्याहरू यसरी देखाइयो। हो, यही प्रेजेन्टेसन नै के हो त, लेखाचित्र हो। एकदम सजिलो छ यो पनि है। लङ क्वेसन र सर्ट क्वेसन होइन, दुईटै सर्ट क्वेसन, एउटा भेरी सर्ट एउटा सर्ट क्वेसन, एउटा छोटो र एउटा धेरै छोटो क्वेसन्सहरू आउँछ, क्वेसन आउँछ, दुईटा क्वेसन आउँछ यसबाट है। यो सजिलो छ, देख्नुभयो नि, यी नै कुरा हुन् लेखाचित्रको। मैले सबै कुराहरू चाहिँ मैले भनिसकेँ। यो चाहिँ फेरि तपाईँले मैले भनिहालेँ विस्तृत अध्ययन होइन, मैले चाहिँ हाम्रो कक्षा 8 को गणित किताबमा के के शीर्षकहरू छ, अब शीर्षकको बारेमा जानकारी छैन, पढ्न किन सुरु गर्ने, पहिले जानकारी।
तल पढ्छ, पढेछ।
विद्यार्थी भाइ बहिनीहरू, मैले समय हेरेँ, हाम्रो समय लगभग निर्धारित समय लगभग सकिसकेको छ, त्यही भएर रेकर्डिङमा फेरि पनि समस्या आएको रहेछ। ठिकै छ विद्यार्थी भाइ बहिनीहरू, आजको यो सरस्वती बुझाइहरू मैले यहाँ राखेँ। अब हामी अर्को क्लासमा चाहिँ रेखा र कोणको बारेमा हामी पढ्छौँ, यो विस्तृत अध्ययन गर्छौँ यसको, र यसबाट कस्तो खालको क्वेसन्स आउँछ त्यसको पनि हामी अभ्यास गर्छौँ र चाहिँ कति मार्क्स क्वेसन आउँछ त्यो पनि हामी कुरा गर्छौँ। अब अहिलेलाई यति नै राखौँ, बाँकी चाहिँ म अर्को क्लासमा सबै गरि नै राख्छु। र त्यतिखेर चाहिँ तपाईँहरू आउनु हुँदाखेरि, तपाईँहरू यो क्लासमा बस्नु हुँदाखेरि चाहिँ के गर्नुहोस् भने आफ्नो किताब, कापी र कलम चाहिँ र अरू चाहिने चाहिँ सामग्रीहरू सबै रेडी गरेरै तपाईँहरू बस्नुहोला। मसँग त सम्पूर्ण रेडीहरू नै छ। जहाँसम्म अब यो क्वेसन ब्याङ्कको कुरा छ, ओल्ड is गोल्डको कुरा छ, यो चाहिँ मसँगै छ, तपाईँहरूलाई परेन। तपाईँहरूले आफ्नो छ भने, छैन भने त तपाईँहरूको अरू पनि चिजहरू परेन, अरू सामग्री पनि परेन, तर छ भने चाहिँ ती भएका चिजहरू के के छ त्यो सबै लिएर बस्नुहोला। हामी अरू कुराहरू चाहिँ अर्को क्लासमा गर्छौँ। हवस् त, नमस्कार।